नमस्ते सबैलाई, गुड मर्निङ एभ्रिवान। आज चाहिँ अलिकति भर्खर उठेको म भन्नाले आज कस्तो डेन्जर सुतेछु क्या। अब अस्ति अस्ति अलिकति निन्द्रा नपुगेको जस्तो भएको थियो, त्यही भएर आज त डाइरेक्ट 11 बजी उठेछु। फेरि हिजो सुत्नु पनि हिजो 2 बजी नै सुतेको। हिजो चाहिँ सधैँको भन्दा छिटो सुतेर लामो सुतेछु क्या। अब मलाई क्लास जानु पनि ढिलो भयो। अब आजको मिल चाहिँ मेरो पुरा हुँदैन, किन सातो खानु पाउँदिनँ, किन टाइमै छैन मेरोमा। अब सातो नखाइकन फ्रेस भएर ब्रस स्रस गर्छु, नुहाइधुवाइ गर्छु, अनि त्यसपछि म क्लासतिर जान्छु होला। त्यसपछि क्लासको भिडियोहरू बनाउँछु नि है तपाईँहरूलाई। टिचर त यहाँ लाइभ पो हेरिरहेछ त।
टिचर के हो?
चाबी साबी कहाँ छ केही थाहा छैन यार। हाम्रो बिजोग के एटलिस्ट कफी बनाएर खान्थ्यौँ नि यार।
के भन्नु न, तपाईँको फेभरेट ड्रिङ्क्स कुन हो?
ल आजको क्लास चाहिँ एकदमै ढिलो सुरु भयो, किनभने हाम्रो चाबी नै हराएको थियो नि त होइन। तर छोटे भान्चोक आएर पनि यहाँ सारिसक्यो, खगेन मात्र अड्यो।
सारिसके आएर खगेनले त के हो?
होइन, खगेन अलिक मिलाएर क्युट टाइप्सले सार्छ नि त सबै कुरा।
होइन हौ दाइ, मैले अस्ति छुटेको पनि सब लेखेको हो क्या।
ए ल ल ल, ठिक छ, छुटेको सार्दैछ अरे। ल म चाहिँ आज यो सार्नु सकिनँ, माफी चाहन्छु टिचरलाई। अब म चाहिँ एउटा कफी बनाएर खाएर जान्छु, मेरो पिटी क्लास छ कि अब।
दाइको भ्लग है।
हो, तिमीलाई खिचिदिइहालेको आउनु बित्तिकै। के अब ल बेस्ट होइन दाइकोबाट।
आज बेस्टुकोबाट। कसले? साउ, ए, आफ्नै हो साउ।
साउले केही गर्दैन।
साउ हाम्रो क्यामेराम्यानै हो नि, साउ गर्दै गरेको। त्यो त फेक साउ हो।
होइन, साउको पनि बाउ टाइप्सको। बाउ त होइन, दाइ हो नि त। प्लिज धेर चलाएर लास्ट काटिदिन्छ
ए, हाम्रो एउटा सब्सक्राइबर दाइ थपिहाल्नु दाइ, यहाँ युट्युब खोल्नु त दाइको हाम्रो।
ल। ल अहिले तुरुन्तै तुरुन्तै सब्सक्राइब हुनु पऱ्यो।
दाइ।
ल अँ हो त। अँ ल म यहाँ वाइफाई नभेटेर मैले नै हटस्पट दिइदिई मेरो सब्सक्राइब बढाउँदैछु है।
होइन, यो त सुरु सुरुमा मात्रै हो नि, ला फेरि बढाइदिएको छु।
चल्दैछ नि होइन? चल्नु त
चल्दैछ त। सन्चो बान्तावा तपाईँको Ice मैले अब फेरि पक्नु अझै यतिले पुग्दैन।
Yes. ल। घन्टी पनि बजाइदियो। हो, यतिको त हुन्छ।
कति पुगिसक्यो?
हुँदैन?
अनि पो थाहा हुन्छ त।
आमामा, ओभर पुगिसक्यो सब्सक्राइबर, 5K पुग्न आँटिसक्यो।
5K पुग्नु लाग्यो। यो चौथो एक हप्ता पनि कति भयो? एक हप्ता अलिक भएको छैन होला।
एक ए,
भएको छैन है? 4 दिन भएछ।
लास्टमा चाहिँ मैले नै पो गरेको रहेन रहेछ।
ओभर लाग्यो।
ल दाइकोमा फेरि आयो एक सब्सक्राइब भयो है।
सब्सक्राइब पनि, ल है, ल।
म उता बक्सिङमा पनि भनिदिन्छु दाइ।
ल ल।
एक महिनामा त दाइको त खतरा भनेर रिस पुग्ने रहेछ नत्र त अब 4 दिनमै 4000 भनेपछि त यार।
पुग्छ होला।
5000। है, दामी हुन्छ यार। ए पार्टी हो 10K वालामा। त्यसो हो भने त पुरा
10K को पार्टी हुन्छ, तर म पार्टी गर्दा चाहिँ त्यहीँ झुनासमै हेल्दी पार्टी होइन, चिकन ब्रेस्ट नभए भने अन्डा सन्डा चिकन ब्रेस्ट सेस्ट सब होइन।
मुख चाहिँ किन छाडेको हौ?
मुख कहाँ छाड्यो?
तपाईँले सेक्री।
चिकन ब्रेस्ट भनेको।
ए।
छोटे चलाक हुनु खोज न।
ए यो छ दाइ।
हजुर।
अहिले बाइक पनि एकजना हेर्नु।
दुईजना। सक्यो भने अहिले चाहिँ अनलाइन मात्रै गरिरहेको छु। ल। के छ क्या, लङ ब्ल्याक र लाइट अमेरिकानोमा चाहिँ सुरुमा चाहिँ लाइट अमेरिकानोमा चाहिँ सुरुमा कफी एक्सप्रेसो झार्छ अनि त्यो पानी एड गर्दो रहेछ। तर लङ ब्ल्याकमा चाहिँ के हुन्छ भने पानी सुरुमै हामीले झार्छ, त्यसपछि मात्रै हामी एक्सप्रेसो झार्छौँ क्या। तर किन चाहिँ हामीले लाइट अमेरिकानो माग्दा पनि त्यसरी नै दिन्छ भने चाहिँ लाइक पानीदेखि चाहिँ पुरा लङ ब्ल्याक झारेर चाहिँ मजाले घोलिँदो रहेछ। यसको क्रेमाहरू यस्तो मजाले बस्दो रहेछ क्या लङ ब्ल्याकमा चाहिँ।
दाइ यो
लाइट खाने नि त। जोमन लाइट खाने होइन?
हजुर, लाइट।
त्यही भएर म पनि लाइट खाने भनेर पानी बेसी हालेको क्या। ल रेडी भयो मेरो र जोमनको कफी। ल रेडी।
म यस्तो स्टाइलमा दिन्छु नि दाइ। बिचको हो।
ए आएर त्यो चाहिँ के गरेको जोत्तेमा पाना अरे।
म जहिले होइन, अरूले प्रोफेसनल के के सिकाइहाल्छ, म चाहिँ जहिले मायाको बारेमा सिकाउनु मन लाग्छ।
आएर मलाई केले कुरा गरेको पाना मात्रै अरे।
अब हल्का दाइले क्यामेरा खोलिहाल्नु भयो कि।
ल भाइ, अब के भन्नु त, म फाल्टु के एड गर्नु लागि के
होइन, अब म चाहिँ मायाको बारेमा सिकाउनु मन लाग्छ क्या। माया कसरी गर्ने, कसरी लिने, कसरी दिने। यहाँ थुप्रो मान्छेहरूलाई माया दिन आउँदैन, माया लिन आउँदैन।
बाहिर बसिरहेछ कि हो।
के मेरो नयाँ सब्सक्राइबर हो, त्यही भएर उसले सब्सक्राइब पनि गरिदियो, भिडियोलाई लाइक पनि गरिदियो, त्यही भएर कफी खुवाइदिइहाल्यो स्पिड बनाइदिएर।
एक सब्सक्राइब एक कफी हो।
होइन हो, यहीँ मलाई भेटेरै लाइभमा भेटेर सब्सक्राइब गर्नु भने चाहिँ कफी पिलाएर खुवाइदिइहाल्छु। हाम्रो भाइलाई पनि सब्सक्राइबको बदलामा कफी।
कफी आइसक्यो।
त्यस्तो त होइन, माया हो त्यो।
Thank you so much.
ल है,
यो भित्रको उखेको छ।
के छ त यो?
माया बाँड्ने मान्छे होइन।
माया बाँड्ने मान्छे खै माथि।
बाबाले एक्लै यत्रो धेरै खनिसक्नु भएछ। अब मकै र के अब सिजन आउँदैछ त्यो रोप्नु लागि होला। म चाहिँ क्लास भन्नाले पनि कफी मात्रै बनाएर खाएर आएँ क्या। त्यसपछि क्लास गर्ने टाइमै भएन, ढिलो भइसकेको थियो। आज चाबी मिसप्लेस भएर अब घर आएर खाना खाएर जिमतिर निस्किन्छु म। नुहाइदिएर आज सफा भइसक्यो। बस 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 जसी बस, ठुलो भइसक्यो। ल अब मेरो अलमोस्ट आजको जो जसलाई सिकाउनु पर्ने नयाँहरूलाई सिकाइ पनि सकेँ। अब आफै पनि एक्सर्साइज गर्नु पऱ्यो, जिम आएपछि होइन। फेरि अरूलाई मात्रै सिकाएर सिकाएर आफ्नो ज्यान चाहिँ यत्रो भएन पत्याउँदैन क्या, यसले के सिकाउँछ भन्ने हुन्छ। तर हुन त सिकाउने चाहिँ बडीले होइन, दिमागले हो, तर पनि आफू पनि त फिट हुनु पऱ्यो नि त। त्यही भएर फर्स्ट थिङ चाहिँ तपाईँहरू जो पनि हुनुहुन्छ नि, सुरुमा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ दुइटा हो क्या वर्कआउट गर्दाखेरि। एउटा स्ट्रेचिङ, सकेपछि कुल डाउन। स्ट्रेचिङ र कुल डाउन गरेन भने चाहिँ के हुन्छ भने मेजर इन्जरी हुनसक्छ, तपाईँलाई धेरै साह्रो पर्न सक्छ, कसैको यहाँ खुस्किनु सक्ला, जोइन्टमा प्रब्लम हुन सक्ला होइन। त्यही भएर तपाईँहरूले सुरुमा चाहिँ प्रपर तरिकाले 10 मिनट्स जति चाहिँ मजाले स्ट्रेचिङ गर्नुपर्छ। त्यही भएर जसको पनि स्ट्रेचिङ ए जिम गइसकेपछि हात दुखो, लोवर ब्याक दुखो हो, यो कारण चाहिँ के हो भन्दा तपाईँहरूले आउनु बित्तिकै यहाँ केटाहरू याद गर्छु कि भने ड्याङ्की ड्याङ वेट उठाउँछ, अनि फेरि ड्याङ्की ड्याङ सक्नु बित्तिकै स्पिडमा घर जान्छ। जस्तो स्पिडमा आयो त्यस्तै स्पिडमा वर्कआउट सक्नु बित्तिकै जान्छ। त्यही भएर सुरुमा चाहिँ 10 मिनट्स 15 मिनट्स चाहिँ तपाईँहरू गर्नुभन्दा अगाडि स्ट्रेचिङ अनि कुल डाउन चाहिँ गर्नु होला। ल ल, जसले मेरो क्यामेरा पक्रिरहेछ ऊ भोलि काठमाडौँ जाँदैछ होइन, राम्ररी जानु, काम सकेर चाँडो आउनु। तिमीले गर्दा मेरो भ्लग रोकिनु सक्छ होइन, कसले खिचिदिने मेरो भ्लग होइन।
ए ल ल ल मेरो दाइ, ल
ल thank you so much होइन मेरो भाइ हेमन।
ल मेरो दाइ।
ल यो चाहिँ मेरो सबसे फेभरेट एक्सर्साइज हो क्या, चेस्ट। छोरा मान्छेलाई प्रायः चेस्ट मनपर्छ, छोरी मान्छेलाई लेग है। ल म चाहिँ एउटा यो सेटको क्लिप सानो खिच्न लगाउँदैछु भाइलाई होइन, इन्क्लाइन्ड डम्बेल प्रेस भन्छ। तपाईँहरूको आफ्नो कम्फर्टेबल वेटमा जाँदा हुन्छ। मलाई चाहिँ हेभी गर्नु मन लाग्छ, त्यो एउटा हेभी नै गर्छु, सक्छु नि त, त्यही भएर कन्ट्रोल हुनु पऱ्यो है जहिले पनि। ओ रेन्ज अफ मोसनलाई पनि याद गर्नु पऱ्यो, सक्दो डिप जाने। हो मैले रेपुटेसन चाहिँ थोरै हानेँ, तर 12 हान्नुपर्छ, 15 हान्नुपर्ने छैन। तर जब चाहिँ लास्ट सेट चाहिँ हान्दा म झन्डै मरेँ नि, हो फेलियरसम्म चाहिँ जानु पऱ्यो क्या एभ्री सेट। ल आजको मेरो ड्युटी पनि सक्यो, सँगसँगै मेरो वर्कआउट पनि फाइनली मैले सकाएँ। अब मेरो यो अब आफ्टर वर्कआउटको मेरो मिल लिएर घर निस्किन्छु। म चाहिँ अब घर आउनु बित्तिकै होइन, अघि मासु 250को मासु किनेको थिएँ, अलमोस्ट आधी केजी हुन्छ, अलिकति आधी केजीमा कम्ती हुन्छ। 275को किन्दा चाहिँ आधी केजी आउँछ बोनलेस होइन। यो मेरो आजको डिनर चाहिँ म यसरी तयार गर्छु क्या। लाइक नर्मली पानी मजाले धोयो होइन, अनि त्यसपछि केही हाल्दिनँ है, हो यति नुन हाल्छु किनभने खल्लो लाग्छ क्या नुन बेगर। हो पानी थोरै नुन, अनि यसलाई 13 मिनटदेखि जस 15 मिनटसम्म चाहिँ मजाले बोइल हुन दिन्छु। अनि फेरि बोइल 13देखि 15 मिनट बोइल छोडेपछि म फेरि यो ग्यासलाई अफ गरिदिएर त्यसलाई 4-5 मिनट चाहिँ यत्तिकै क्या छोपेर राखिदिन्छु। अनि मात्रै झिकेर थोरै राइससँग लिन्छु। अब मैले चिकन ब्रेस्ट चाहिँ उता बोइल पनि गर्दैछु, प्लस मैले मेरो फोर्थ मिल पनि रेडी बनाइसकेको छु होइन। अब उता ठिक्क मासु पाक्दै गर्छ। प्रोटिन पनि पुऱ्याउनु पऱ्यो। लाइक म यो महिनामा एक्कासी 2 केजी जस्तो लस भयो क्या। हुन त फ्याट लस भयो, तर पनि अब 64 केजी भएको छ क्या 66बाट। त्यही भएर चाहिँ मैले प्रोटिन पुगेको थिएन क्या मेरो बडीमा। त्यही भएर आजकल चाहिँ म 2 स्कुप प्रोटिन खाइरहेको छु। लाइक म 5 मिलसम्म खाइरहेको छु क्या, पाँचवटा मिल खाइरहेको छु। प्रोटिन सेकलाई पनि एउटै मिलमा गनिरहेको छु। बिहान घरिघरि सातु र दुध खाइरहेको छु। सातु खाँदा त छ मिल हुन्छ, नत्र सातु नखाँदा चाहिँ चिकन ब्रेस्ट अनि राइस अनि त्यसपछि कफी खान्छु। कफी खाएपछि, कफी खान्छु अनि वर्कआउट गर्नुभन्दा अगाडि एक स्कुप प्रोटिन खाएर अनि वर्कआउट सुरु गर्छु। अनि वर्कआउट सकिने बित्तिकै, मेरो काम सकिने बित्तिकै अनि फेरि पाँचवटा बोइल एग खान्छु। अनि त्यसपछि फेरि घर आएर प्रोटिन सेक, अनि लास्टमा गएर मेरो चिकन ब्रेस्ट र राइस थोरै अनि अरू जे पाएको छ घरमा त्यही खाएर मेरो प्रोटिन इन्टेक पनि पुऱ्याउँछु। अनि त्यसपछि मेरो भ्लग पनि इन्डिङ हुन्छ। ल, मेरो डिनर पनि रेडी भयो होइन आजको, किनभने मैले 2 दिन जस्तो भयो मैले राइस पनि लोड गरिरहेको छु बेलुका पनि। अब थोरै गेनिङ गरौँ भनेर क्या, अलिक घटे जस्तो फिल भयो। त्यही भएर यो मेरो आजको डिनरमा चाहिँ के छ भने यो दाल छ, अनि यो मैले तिते भनेको हो त्यो छ, फिलिङ्गेको अचार भइहाल्यो, अनि चिकन ब्रेस्ट छ। अनि अब यो मेरो कम्प्लिट गरेर मेरो आजको प्रोटिन इन्टेक ठ्याक्क पुग्छ, मजाले इनफ हुन्छ। मैले यति मिल खाएपछि आजको मिल मेरो पाँच मिल भयो होइन। मेरो प्रोटिन इन्टेक पनि पुरा भयो होइन। त्यही सँगसँगै मेरो भ्लग पनि अन्त्य गर्ने टाइम आयो। ल, सबैजनालाई धेरै धेरै माया छ। तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाको लागि म एकदमै धेरै खुसी छु है। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू आफ्नो पनि एकदमै धेरै ख्याल राख्नुहोस् होइन, राम्ररी काम गर्नुहोस्। तपाईँहरू विदेशमा हुनुहुन्छ भने विदेशमा गएर दुःख गरिराख्नु भएको छ, आफ्नो पनि केयर गर्नुहोस्, आफ्नो परिवारको पनि केयर गर्नुहोस्, आफ्नो माया गर्ने मान्छेलाई धेरै माया गर्नुहोस् होइन। अनि आफ्नो बाबा आमाले भनेको मान्नुहोस्। ल हस्, love you all, good night, see you. अर्को भ्लगमा फेरि हामी भेट्नेछौँ।